सेवा, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज शनिबारको दिन यति बेला हामी चाहिँ बारीमा आएका छौँ। बारी भन्ने कि पाखा भन्ने, पाखामा आएका छौँ। अनि हाम्रो घरको डोको हेर्नुहोस् न, यत्रो यत्रो डोको छ। यहाँ म के बोक्न सक्छु थाहा छैन। अनि अर्को छ। अनि तल देवा ससुराले मेरो लागि सानो डोको बुनिदिनु भएको छ अरे, तर लिन जान भ्याएकै छैन। अनि हजुरहरूले यो देख्नुभयो, यो के हो है? हजुरहरूले पनि यस्तै प्रयोग गर्नुहुन्छ कि पहाडतिर घर हुनेहरूले चाहिँ? अनि यहाँनिर देख्नुहुन्छ नि जुन हो, यो सोथार चाहिँ हामी सोर्नुपर्ने, यसले यो सोथार सोर्ने। अनि यो ठुलोमा सोथार लानु छ, त्यो सानोमा दाउरा लानु छ। अमिरजी हेर्नुहोस् त, अमिरजीको ड्रेसअप ए यस्तो हाँस उठ्दो देखिरहेछ। म त दाउराहरू पनि छ। अब हामी सोथार सोर्छौँ, सोथार सोरिसकेर दाउरा पनि भेला पार्नु छ साथीहरू। अब चाहिँ साथीहरू म सोथार सोर्न लागेँ है।
सिरानमै
हो चाहिँ किरान यही हो।
होइन, त्यो माथिबाट झार्नुपर्छ।
आमाम त्यति माथि
अँ, त्यो सेलो सबै सोर्नुपर्छ क्या, भोलि पानीले बिगार्छ नभए त, पानीले बिगार्छ नभए त।
बाबु
हो, त्योबाट सोर त। यो भनेको अर्ग्यानिक काम हो क्या, यो भनेको अर्ग्यानिक काम भन्छ यसलाई।
काम त हो कि, तर यति माथिबाट नि
एकदम मलिलो यो चाहिँ एकदम सोथार हो उतिसको, एकदम नम्बर 1 सोथार अदुवाको लागि, जेको लागि पनि।
यो सोतर के को लागि प्रयोग गरिन्छ त?
यो अदुवाको लागि हरमा युज गर्न सकिन्छ, जे कुरोमा पनि युज गर्न सकिन्छ।
अनि हामीले अदुवा त रोपेको छैन त।
यो मल चाहिँ एकदम राम्रो फरफर,
अनि हामीले अदुवा त रोपेको छैन त। अनि
अदुवा नभए पनि यो सागपातको लागि, आलुको लागि, सबैको लागि हो। वस्तुको लागि पनि सोथार भयो, वस्तुलाई पनि न्यानो भयो, सबको लागि हुन्छ। साह्रै राम्रो मल हो यो। कुरा बुझ्यौ नि कसरी हो त्यसरी सोर्नु।
अब मान्छे साथीहरू म चाहिँ यसरी सोतार सोर्दैछु ल।
सोथार राम्रो सोर्नुपर्छ माइली बुहारी। सोथार सिक्नु, सोथार सोर्नु सिक्नु, कसरी सोर्नुपर्छ मजाले।
हजुर,
त्यो मिसिनलाई चाहिँ, त्यो डन्ठालाई चाहिँ खेलाउनु जान्नु पर्यो। अनि मजाले जम्मा पार्नु पर्यो, कसरी सोर्ने, चिल्लो सोर्ने, सबैतिरको भेला पार्ने, एउटा पनि नछोडिकन। यो भनेको अर्ग्यानिक सोथार मल हर कुरामा युज गर्न सकिन्छ।
यो सोतार सोर्नु कसले बनाएको?
यो बुवाले हो, त्यसरी होइन, त्यसरी नउदिनौ
उभिएको छु।
नउदिनौ भनेको मैले। त्यसरी
ए होइन, अनि अब यहाँ त अनि तलदेखि कसरी तान्नु भनेर नि।
माटो उदिन्छ फेरि सोथार मात्रै।
अमिरजी दाउरा काट्दै हुनुहुन्छ। अमिरजीको ड्रेसअप देखेर मलाई हाँस उठेर मर्न आँटेँ। अब म लगभग सोथर चाहिँ सोरेर यहाँसम्म लिपुराएको छु होइन। लगभग सोथर सोरेर चाहिँ सक्यो, अब भारी लाउन बाँकी छ। अनि अमिरजीलाई भारी लगाइदिनु भनेको मैले यत्रो माथि माथिदेखि सोरेर झारेँ, किन भन्दा यो डोको यति ठुलो छ कि म यसलाई थिच्नै सक्दिनँ, थिचेन भने त कति पनि आँट्दैन नि त। त्यही भएर पूर्ण कुमारजी, दाउरा काटाइ कस्तो हुँदैछ? दाउरा काटाइ कस्तो हुँदैछ? ठिक हुँदैछ?
झक्कास
झकास? ए अचम्म छ। आज चाहिँ दिउँसो भन्दा पनि यति बेला कति भइसक्यो? 4 बजिसक्यो होला। 4 होइन 3:30 कति भइसक्यो, 4 भइसक्यो। बुढाबुढीको काम। अमिरजी दाउरा बोक्नुहुन्छ, म सोथर बोक्छु। दाउरा पनि यहीँ भारी पुग्छ?
पुग्दैन,
अनि कहाँ जानु?
माथि पनि छ, माथि गर्नु
ए साँच्ची टिमुर हेर्न जाने भनेको होइन?
माथि छ।
जाउँ न, फलेको छ अन्त फलेको छ भने त टिप्नुपर्छ होला हौ त।
दाउरा ल्याउँदै सोथार भएर लाउनु परेन पहिला।
अन्त लाउनु लगाइदिनु न, म थिच्न सक्दिनँ नि त। अलिकति त मैले लगाइसकेको छु त, थिच्नै सकिनँ त्यसलाई मैले। अनि
यो दाउरा काटेर गरेर त म लाउँछु।
ल यत्रो बाम फोकले मैले दाउरा काट्नु रे। के यहाँनिर हाम्रो उतिस कस्तो धेरै ट्याप्पै थियो, अस्ति पहिरो गएर छैन,
कस्तो राम्रो राम्रो एरियामा चाहिँ उत्तिस लाग्यो नि।
अन्त पहिरो लगिदियो। के गर्नु साथीहरू, यस्तै हो। अमिरजी चाहिँ यति बेला पुरै भारी लाउँदै हुनुहुन्छ, चोया पनि काटिसक्नु भएको छ, छाँट दोरी लाउनु हुने रे हे भगवान्। अनि उहाँलाई उचाल्न गाह्रो भएको, तिमी सोथर बोक म दाउरा बोक्छु अरे। दाउरा भारी पुग्यो त, यो सोथर भयो भरको लाउनु हुने तपाईँले दुईटा गर्नुभएको यो दोरी ए चोया। बाफ्रे
दुईटाले मात्रै अडिन्छ
आमामामा, यस्तो छ है साथीहरू आजको दिन।
म दाउरा नै हाल्नुहुन्छ
सोथर यति धेर लाउने इच्छा रहेछ होइन। के भयो, के जाति छेपारो?
पेपर हो।
ए म तर्से पनि, अब हो त रहेछ, त्यो त सर्प पो होला हुन्छ नि। बाफ्रे यति धेर लाउने इच्छा रहेछ मलाई, बोक बोक तै बोक्नुपर्छ अरे, यति दाउरा चाहिँ ऊ बोक्ने अरे, अचम्म छ। अब हामी दाउरा यहाँ थोरै मात्रै थियो नि त, मेन चाहिँ हामीले सोथर यहाँ सोऱ्यौँ, दाउरा अलिकति माथिदेखि पनि ल्याउनु पर्ने छ। हामी पहिला सोथरको भारी लगाइराखौँ भनेर अनि दाउरा पनि भारी लगाइराख्यौँ, लिएर हामी थप्ने छौँ। अब दाउरा बोक्छु कि सोथर बोक्छु अन्तिमसम्म हेर्नु होला यहाँहरूले। अनि मेरो युट्युब च्यानललाई माया गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। गाउँघरको जिन्दगी यस्तै छ साथीहरू। अब आइतबारदेखि शुक्रबारसम्म स्कुल भइहाल्यो, शनिबारको दिन यस्तै हो। तर यस्तै भन्दा पनि सधैँ चाहिँ म घरमै मात्रै बसी बस्ने हो, मैले कामसाम गर्ने चाहिँ केही पनि होइन। आजै मात्र अमिरजीसँग जान्छु जान्छु भनेर आएको, अनि अब बस्दा बस्दा पनि दिक्क लाग्छ, अनि त्यही भएर म पनि जान्छु भनेको। यति धेर सोथर पो बोक भन्छ हौ, आज जान्छु भनेको उयोमा ए अचम्म छ बाफ्रे। त्यही भएर म चाहिँ दाउरा बोक्छु भन्दैछु। अब अरू दाउरा खोज्छौँ।
आरोप नलगाऊ है,
आरोप होइन, तपाईँले सोथर नै बोक भनेको होइन मलाई, म दाउरा बोक्छु भनेको हो कि होइन?
तिम्रो चाहिँ अब दाउरा हाल्नु
आइ मेरो हात। अनि त्यही भएर चाहिँ अब दाउरा हामी फेरि माथितिर खोज्न जान्छौँ, टिमुर कि के पनि छ कि छैन त्यो पनि हेर्नुपर्ने छ। अनि त्यस पछाडि दाउरा कति भेट्छौँ, दाउरा बोक्छु कि सोथर बोक्छु, यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। साथीहरू अमिरजी चाहिँ सुकेको छ कि यो, अनि दाउरा काट्न थालिसक्नुभयो। यहाँ चाहिँ घाँस सोरेर चिल्लो न चिल्लो सफा न सफा बनाउनु भएको छ। यहाँ पनि घाँस काटेर सोथर सोरेको हो क्या, त्यही भएर यस्तो छ। हाम्रो बारीहरू चाहिँ यस्तै छ। अब काम गर्ने मान्छे नभएपछि सब बारीतिर उतिसै उतिस मात्रै छ। उतिस पनि सक्न आँट्यो, सालै पछि दाउरा काट्दा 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 यो उतिसहरू पनि दिनमा कति, एक वर्षमा कतिवटा उतिस चाहिँ काटिन्छ त?
चारवटा
चारवटा? त्यतिले पुग्छ? उतिसै सक्यो। यहाँ
त्यो खालको चाहिँ पुग्छ चारवटा।
अस्ति ट्याप्पै थियो यहाँनिर, हेर्नु त सबै ठुठै ठुठा मात्रै देखिँदैछ।
यो त गोलिया बेचेर पो त सबै गोलिया बेचेर।
ए गोलिया हो यहाँको। अमिरजी यहाँ के हुन्थ्यो अरे भन्नुहोस् त?
पहिला पहिला चाहिँ यहाँनिर सबै मकैबारी हो,
मकैबारी, यो बारीहरू
सबै मकै बारी, माछागाडी पनि त्यो मकैबारी नै हो, ट्याकटुक यो सबै मकैबारी नै हो। माथि मकैबारी सानो मकै दुई ठ्याक्रा चाहिँ घरमा हुन्थ्यो मकै।
मकै अहिले भनेपछि सबै अल्छी भएको,
अहिले भएको चाहिँ मान्छे पनि छैन, जन पनि छैन अहिले।
पहिला चाहिँ जन्थ्यो।
पहिला जन पनि हुने टन्नै, अहिले त छैन। पहिला त यस्ता कालाहरू त बाजेले नै सक्थ्यो नि त पहिला, आफै खनेर कोपा बाजे भन्थ्यो नि
आफै बाजे कि कोपा हो? हाम्रो कोपा, मेरो ससुरा कोपा चाहिँ पुरै कडक हुनुहुन्थ्यो अरे नि त उहाँ त।
कडक, उहाँले त यस्ता छोरा नातिलाई त उडाउँथ्यो।
अनि हाम्रो चाहिँ यहाँ तलदेखि हो नि त यो सबै।
तिमीलाई अहिले त्यस्तै भए त तिमीलाई उडाउँथ्यो।
यो सबै हो। अब यहाँ चाहिँ अहिले मान्छेहरू काम गर्न छोडे, जन छैन नि, त्यही भएर सबै कुचो उतिस मात्रै छ क्या। यो त यताको पाटा मात्रै भयो, यहाँ माथिसम्म हो। अझै पल्लो पाटा वल्लो पाटा जग्गा यति धेर छ बाफ्रे, तर के गर्नु, काम गर्ने मान्छे छैन। काम गर्ने मान्छे नभएपछि चाहिँ अनि हामी चारजना भएको छौँ। अब सबै बारीहरू त चास्न नसकिएला, तर अलिक पल्लोपट्टिको बारीहरू चाहिँ कुचो गरेर अर्को सालदेखि चाहिँ कुचो यो यस्तोहरू उखालेर अर्को सालदेखि चाहिँ केही गर्ने कि भन्नुहुन्छ, अब हेरौँ। तर यहाँतिर त हुँदैन हौ, दुम्सी आइदिन्छ, मृग आइदिन्छ, बाँदर आइदिन्छ। हाम्रो मात्र होइन नि त, भएभरको मान्छेहरूको जङ्गल लगाइसके बारीहरू, त्यही भएर जङ्गल भइसकेपछि हरेक कुरा आउँछ अनि केही खानै दिँदैन। यस्तै छ साथीहरू। हेर्नुहोस् त यत्रो टाढ छ होइन, यत्रो कुचो र उतिस बाहेक केही छैन, सबै बारीमै यस्तो छ क्या। यहाँनिर एउटा बारीमा मात्रै होइन, भएभरको बारीमै यस्तो छ। ए तपाईँको त्यो भएन टिमुर भने चाहिँ ए अग्लो बोटमा रहेछ नि त नि, सकिँदैन यसलाई त। यो काटेर काटेर होइन यसलाई उयो गर्न सकिँदैन, तल तल गर्दै काटेर।
हुँदैन, देवी छैन भने त काट्नु हुँदैन।
बाफ्रे, अनि नसकिने रहेछ नि, तपाईँ पस्न सक्नुहुन्छ यहाँ? इसै खाएको खाएकै हो टिमुर त। यहाँनिर
कि डाला भाँचौँ त, डाला भाँचौँ
कसरी भाँच्ने त डाला?
अनि त्यसो लगाएर
सधैँ मम्मी बुवाले त ल्याउनुहुन्थ्यो त, कसरी ल्याउनुहुन्थ्यो?
यहाँको हो र
यहीँको हो कि कहाँको?
यो भाँचेर
कहाँ अर्को ठाउँ पनि छ त?
सन्तकमा छ कि अर्को ठाउँमा
होइन यहीँ होला।
पनि छ जस्तो लाग्छ।
ओ गाईहरू कराउन थाले, मान्छे बोलेको सुनेर हो कि देवाहरूको हो यो चाहिँ। अनि हामी यहाँ यो टिमुर टिप्ने भनेको यस्तो अग्लो छ अनि कहाँ टिप्न सक्नु। अमिरजीले चाहिँ यसले गर्दा हुन्छ त भनेर गर्दै हुनुहुन्छ। ए के होला र बित्थामा। अमिरजीले चाहिँ यसरी गर्दै हुनुहुन्छ, कसरी चाहिँ गर्दो रहेछ हेरौँ है। ए आउला जस्तो छ त। आयो, ओ my God, भाँचियो, तर्से पनि हो बाफ्रे।
ल त्यो कति खान्छ,
भनेपछि सधैँ यसरी नै भचाउनुहुन्थ्यो कि आउँदा नि?
कति खान्छ
यो त अनि भाज्दा भाज्दा सकिने रहेछ त दा।
ल देवीको क्षमा सेमा गर्नुपर्ने हो।
ओएमजी भाँचिगयो नि। यो टिमुर हजुरहरूलाई मनपर्छ कि मन पर्दैन हेर्नुहोस् त, यस्तो राम्रो। वाओ, यो के केसँग मिल्छ?
यो खै के केसँग मिल्छ
यस्तो राम्रो छ यो टिमुरको अचार, म जहिले खानेवाला छु।
अझै कि यति नै
ए कुइन्छ यति नै होस्, घाम खासै लाग्दैन नत्र सुकाएर राख्नु पर्थ्यो। यसलाई खाइदिउँ,
खाउन त औषधि भन्छ त, औषधि हो।
मजाले छिपेको रहेछ नि। खानु त, कसले कसले खाने? पेरेर अब हामी टिप्छौँ ल साथीहरू। साथीहरू हामीले टिमुर यति गऱ्यौँ, तर कलिलो कलिलो रहेछ, तर पनि अचारको लागि पर्फेक्ट हुन्छ, पर्फेक्ट। हजुरहरूलाई मनपर्छ भने सम्पर्क गर्नुहोला। यत्रो रुख छ, रुखै दिउँला हजुरहरूलाई अरे, तर झार्नै सकिँदैन। यो यसरी नै भाँचेर भाँचेर गर्दा गर्दा माथि पुगेको हो कि जस्तो लागिरहेछ। दा यो के अरे?
पानको पत्ता
पानको पत्ता यस्तो हुन्छ र होइन होला हौ।
कस्तो चाहिँ हुन्छ त पानको पत्ता?
यो औषधि हुन्छ अरे,
बिजुवाहरूले युज गर्ने होइन,
बिजुवाहरूले युज गर्ने। हाम्रोमा त जडीबुटी औषधि नै औषधि। यो खानु त एकचोटि तपाईँले फेरि कस्तो हुन्छ? अनि
खानु हुन्छ क्या, यो औषधि हुन्छ क्या पुरै। यो पानको पत्ता अरे, यसमा पान तर यो सानो खालको
औषधि नै औषधि, मरिँदैन? मलाई पनि खुवाइदिनु नि त त्यसो,
दबाई हो क्या,
औषधि हो भने खाइदिउँ न। तर बा मरिन्छ, मऱ्यो भने चाहिँ यो मान्छेले मार्न पो खोज्यो कि जस्तो लाग्छ मलाई त।
औषधि।
कस्तो कस्तो भयो, फ्याँकिदिउँ। आयो साथीहरू, अब चाहिँ हामी हाम्रो डोकोहरू तल छोडाएको छौँ, हजुरलाई थाहा छ नि, यहाँ टिमुर बोकेर अनि छोटो छोटो दाउरा पनि छोड्नु त हुँदैन नि त। अनि अमिरजीले मलाई यत्रो बोकाएर म चाहिँ हिँड्दैछु होइन।
यत्रो अरे
अमिरजीले चाहिँ दाउरा बोक्नु भएको छैन है, उहाँ खाली हुनुहुन्छ। ल साथीहरू म गएँ है।
दुई केजी पनि एक केजी पनि छैन त्यो दाउरा।
साथीहरू हेर्नुहोस् न, यस्तो धेरै भारी दाउरा बोक्नु अरे। अनि पर झन् त्यो उयो के अरे सोथरको त कुरै नगरौँ, खादी खादी लाछ। यो हलुङ छ कि पल्लो हलुङ छ त?
यतै छ
त्यो पल्लो? आमा बाफ्रे, यो पूर्ण कुमारले त कसम घरिघरि त म साँच्चीकै रिस पनि उठेर आउँछ हौ।
अहिले अलिकति छोडिराख्नु त अहिले आउँछु म। ए भगवान्,
जुन जुन गरौँ छ त्यही बोक्रे। अघि सोथर बोक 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 भन्ने, अनि अहिले दाउरा गरौँ भयो कि दाउरा बोक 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 अरे। म साह्रै पो रिस उठेर आउँछ हौ।
त्यो सोथर बोक्छ भने म त्यो पनि बोकिदिन्छु।
आइया त्यसका बाजे कति गरौँ यो सक्छु त मैले,
सोथर सकिन्छ क्या, सोथर सक्नु हुँदैन, डोकोले मात्रै गर्ने। ट्राई गर न त, एकचोटि
कसम सक्छु। सक्छु, सक्नु त सक्छु होला।
सक्छ हौ, त्यो उठाउनु मात्रै साह्रो कि एकछिन ल म
बाफ्रे ल त एकछिन त।
ट्राई गर एकछिन लु। दाउरा तिमीलाई सजिलो हुन्छ कि के हुन्छ कि होइन।
साथीहरू मैले सोथर बोक्न पनि ट्राई गरेँ, तर सोथर चाहिँ होइन उस्तै उस्तै नै गरौँ होला हौ, तर योभन्दा अलिकति चाहिँ गरौँ छ। अनि यो पनि फेरि अमिरले झिकिराख्नु न त भन्दै हुनुहुन्थ्यो, हेर्नु न यत्रो भारी छ। अनि होस् म बोक्छु भन्ने भयो, सक्छु होला भन्ने भयो होइन। आजको दिन यसरी नै बित्यो। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। सबैको दिन शुभ रहोस्, सबैजना आराम कुशल रहनुहोला। Bye bye.